हेर्नुहोस् त दाजु चाहिँ कस्ता भएर भन्नु उस्तै छन्, कस्ता पनि भएका छैन। अलि अलि अथवा भएको छ मान्छे कि आज देख्दा अथवा कि राम्रो छ नि।
के छ खबर? राम्री भएर गोरी भएर पो आउनु भएको छ तपाईँ त।
अब होइन होला,
मोटाउनु पनि भएको छ, राम्रो राम्रो हो।
होइन,
मोटाउनु त नमोटाएको भए हुन्थ्यो नि, मोटाइन होला।
मोटाउनु भएको छैन, राम्री हुनुभएको छ।
दाजु भन्थ्यो अस्तिको भन्दा अलि ढिलो।
उयो राम्रो भएपछि मोटाएको जस्तो देखिएको मात्रै हो।
सन्चै हुनुहुन्छ हजुरआमा?
अब बाँच्न भयो नि, अब कोसँग बाँच्छ?
के भएको छ नि हजुरआमा?
के भएको थियो र?
हजुर आउँदा के भएको छ नि?
भात तरकारी पकाउँदा उसलाई मन पर्दैन, लौकाको खाने हो त इस्कुस खाने हो त भन्छ, त्यसै मात्रै भात खाने। म इस्कुस तरकारीसँग भात खाने हो भने चाहिँ कत्रो चिर लागेर किनेर ल्याएर पकाउँछु कि पैसै नहुँदैन, त्यति अस्ति त थिएन के।
राम्रो उयो हुने इस्कुस त।
के भयो?
ए कोसँग बाँध्ने मान्छे कहाँ थियो?
लु खाना बसौँ नि त, खाना खाएर अनि जानु। खोल्चा पकाइसकिहालेन।
सके पनि आज पुग्नु भएको हुन्छ नि, आज र भोलि त छ नि।
ए होइन, आज त पुग्ने नि त।
हिजो हिँड्नु भनेको, हिजो पेमेन्ट टेस्ट गरेको छ अरे मङ्गलले भने, भरे मङ्गल गरेकै छैन है भन्छ। अनि दाजुले गएर म त बुलेटै जान्छु, काका घरमा पुग्छु, भोलिपल्ट बिहान पुग्छु नि, गाडी नभए पनि भनेको गाडी
हिजै आएको भएदेखि आएको भएदेखि सबैसँग भेट हुन्थ्यो, सयौँजनासँग।
भेटिन्छ।
सापकोटादेखि सबै आएका थिए करिब करिब होला।
तर आज पनि थुप्रै हुन्छन्, खोल्चा पकाइ भन्ने दिन हो कि अहिले तर यति छिटै हुँदैन, आज ढिलो हुन्छ नि।
अझ धिरेन्द्रले त अस्ति श्राद्धकै दिन अस्तिकै दिन जानु भनेको, दाजुले पर्दैन, दाजुले पर्दैन, केही किनेको छैन भन्यो, भरे केही पनि किनेन।
अँ, किन नआउनु भएको त्यो दिन? आउनु त को पाहाडदेखि कान्छी दिदी आए।
कान्छी आयो। अनि त्यही गाडीमा जाँदा जाँदै जान्थेँ, तर सबैलाई यहाँ देखेर जाइन्छ भनेको जाँदा त्यही भाडाले पुग्थेँ नि पुग्नु त। 100 रुपियाँ खुत्रुकै लियो भने त त्यो भाडाले म परै पुग्थेँ नि पुग्नु त।
कहाँ
सबै बा पनि छन्, यसो ढोगेर जान्छु।
उहीँ विराटनगरबाटै?
अँ विराटनगर
अनि त्यसै ल्याएको छ त।
ठिकै हो, ठिकै हो, ठिकै।
ठिकै हो।
ठिकै 70 80 त्यस्तै हो, 70 80।
अनि 100 ठिकै भयो। दमकलाई 100 नै हो त, उता 40 होला, यता 60 होला।
तिमीहरू कसरी आयौँ त र म?
तपाईँ गएर एकछिन बस्दा आइपुग्नु भयो।
हामीलाई त लगभग त्यही 100मै आएका थियौँ।
तपाईँ गएर एकछिन बस्दा आइपुग्नु भयो।
राति भएको थियो होइन,
हजुर
एक घन्टा भयो आउने साथ
राति भएको थियो।
रात परेको थियो, राति आयौँ त र म।
त्यो राति भएको थियो, अरू गाडी थिएन। अनि गनगन गर्दै कराउँदै दमकमा आएर अर्को गाडी फेरेका।
उकालो भएको मामा पनि त आयो
बबिता कानाको दबाई लिएर जति दबाई लगायो त्यति चिलाउनु थाल्यो।
मेरो त निको भएछ,
कहिले लगायो बबिता?
हिजो बेलुका एकपल्टै मेडिकल।
ले कानाको दबाई जति लगायो त्यति चिलाउँदैछ।
के
तिनचोटि लाउनु भने दुई थोपा कि एक थोपा?
मलाई बस्नु भनेर छोडिदिएको र अनि बस्नु।
काकाको कन्सिल गरेर
कपाल काट्नलाई त्यसलाई काट्नु छैन, हिँड्नै मात्रै यता उता हिँडेको हिँड्ने, कति घिनलाग्दो।
होइन, हिजो अस्तिका दिन काटे
हिजो त्यो मान्छेको ऐनामा देखेँ
मेहन्दी लाउनु पर्ने थियो होला क्या।
नलाउनु, तिमीहरूको त कालै छ, बिग्रिन्छ। बाबाको
रातो रातो
के अनि हो त, कम्ती लामो भएको छ कपाल, घिनलाग्दो भएको छ।
हो र।
चाहिँ सेतो भएको छ लाउनु, तिमीहरूको चाहिँ कालै छ केटा। हिजो बबिताको तिमीहरूको मम्मीकै पनि लाउनु लगाएको छैन, अलिक बोक्न दाजु मात्रै लाउनु।
लु लगा लगा बबिता,
बाबु छैन, कालो होइन नि त, रातो
यसले के के गर्छ
कालो।
मलाई कहिले रोहित उसले
गर्छ, फलङ खनाउँदै रहेछ।
कानमा छाउनु हुँदैन।
काठमाडौँबाट आएर से ढोग्न निहुरियो अनि उठेर यसो गरेर
अस्ति खनाइ के भन्नु छ ले त
कानाभरि कानागुजी छ अरे घिनले।
कानाको कानै गरेर अनि के गर्नु त, म त भनेको थिएन
फलङ खन्याउँछ, जाली फाट्छ नि,
छ्या, थोरै कानागुजी छैन।
तल पसलमा कहाँ गएर कालो ल्याइदिएर भोलि म आउँछु होला
त्यही छ र त। सुरेश यहाँ छुनु
बाबा
भनेर राख्नु भनेर
हुँदैन।
बाबा लगाइदेऊ त।
को सुरेश लगाइदे लगाइदे।
सुरेश। अनि पैसादेखि लगाएको थिएन नि हिजो, फेरि लाउनु
यसले त यहाँ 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 समाउँछ अनि थोपो चुइया छैन भने चाहिँ फलाङ धारो
कानागुजी थोरै छैन।
अनि आज छुट्टी हुन्छ।
दुई थोपा मात्रै
यी कानागुजी कति छ देख्नु
मङ्गल धुरिन्दा भन्छ आज छुट्टी हुन्छ, दुईजना कसरी रहेछ भयो हस्पिटलमा
खस्यो यसले त।
भित्र पठाउने होइन अरे नि त।
छुट्टी हुन्छ, त्यहीँ ओर्लिनु नि काकाले
मुटुमा चिलाउँछ, बाहिर यसरी जल्दा हुन्छ।
गाडी गयो आउँछ गयो
मामाले होइन।
के भन्नुहुन्थ्यो अरे?
मेरो पो त्यहाँ चिलाएको थियो र त्यहाँ लाउनु त अनि
छुट्टी हुन्छ दुईजना भाइको, काका पनि भरे हुनुहुन्छ, गाडी सिधै गए पनि ओर्लिनु, नगए पनि म पर्सि नै उताबाट आउँछु, गाडी गयो भने त भन्थ्यो, होइन
खोइ मामा, मामा खोइ त, किन गएन?
यता आएर यता यता भात अनि आँखो किन हेर्या?
त्यहीँ ओर्लिनु भन्थ्यो।
अनि सीताले अहिले फोन गरेको थियो, भात खान आउनुहुन्छ भनेर।
कानमा लाउँदा आँखा किन चिम्लिनु?
किन हेर्या तपाईँले?
हो, यसरी पो त खाना बस्नु छ। कस्तो मजा। ल भात खान आउँछु के भनेको छ अरे सीताले?
के काम छिन्यो कि
भात खान अँ त्यहीँ आउनुहुन्छ भात खान, केटालाई रन्जुले दिन्थ्यो भात खान।
हँ?
कान्छी
अनि भात
कसले भन्यो
अहिले माइलाले
कान चिलाए
बाबा कान्छी
भात छ भनेर?
अरे,
कसले सोध्यो? कसले सोध्यो?
मैले खाना अनि कसले छ नि व्यवस्था छ भने, अनि खाना भोक पो लागेको त यसो हेरौँ भनेर निस्केको भने, अनि व्यवस्था छ भने छ, अनि सीताले त अहिले फोन गरेको छ वहाँबाट भने छ व्यवस्था भने नि अहिले भने
चिलाएको छैन नि।
होइन नि, खाना भनेको उहाँलाई त्यस्तो नगराउनु।
मामा त्यहीँ आउनुहुन्छ, केटाहरूलाई चाहिँ रन्जुले खुवाउँछु भनेपछि अन्त
आँखा पनि लाउने कि
आँखामा लाउनुपर्छ,
यो आँखामा लाउनु हुँदैन, आँखा फुट्छ नि।
यो त आँखा लाउने हो,
तपाईँ आँखा नलाउने?
त्यो आँखा लाउने हो कि
अर्को छ
अनि
अर्को अर्को
अर्को चाहिँ
त्यसले पोलेन नि
झन् राम्री, झन् हेर, झन् राम्री भनेको
कतिचोटि लाउने हो दिनमा?
राम्री हुन्छ चाउरी पऱ्यो नि गाला
तिनपल्ट।
के को चारो
बिहान एकपल्ट लगायो।
तेरो कोटिला छन् यत्रो झेल्से भइसके।
अचम्म भयो मेरो त।
अचम्म है पोहोर परार
घ्याम्पो
केटीका छातीमा भुत्ला रहेछन् अरे।
बिहा
यहाँ सुन्नु न एउटा कुरो, केटीका छातीमा भुत्ला रहेछन् अरे।
दादाले भने हो।
एउटी केटीका छातीमा भुत्ला देखे अरे। त केटीका छातीका भुत्ला कसरी देख्यौ त भनेर म सोधेको। केटीका छोपेका हुन्छ नि सबै,
देख्यो होला होइन, खुल्ला थियो होला काहीँ होइन, हो त्यतिबाटै
होइन? कसरी देखिन्छ छाती, कसरी खुल्ला देखिन्छ?
कसले भनेको तपाईँलाई?
दुईजनाले नै भनेको,
होइन, कसले भनेको तपाईँलाई?
मलाई सोध्नु नि कसरी देखेछन् भनेर।
दादाले। कसरी देखेँ चाहिँ अघिदेखि म सोध्दैछु कि त्यहाँ हातै लाउनु पर्यो कि त लुगा खोलेका बेला हेर्नु पर्यो।
छोरो अरू त केही भन्नु पर्दैन।
हात लाउनु यही बेला हात लाउनु त लागेन, तर यस्तो खुल्लामा
यसो यसो
त्यत्रो खुल्ला छोड्दैन नि त, यति साह्रो त हुँदैन नि त त्यसरी देखिने गरी।
यतिमा यतिमा त देखिन्छ।
त्यत्रो खोज्ने कुरै छैन नि हो। छोरो हुर्किएछ भन्ने सम्झेपछि सकिगयो नि त, अरू त केही खोज्नुपर्छ? त्यस्ता कुरा गर्ने हो।
अनि आफू चाहिँ सानै छन् भने यसो बाहिर निक्लियो भने बाटो ठेस लागेर लड्ने हुन् कतै केही भएर लड्ने हुन् कि केही होला कि भनेर आफूले देखिरहेको छ त्यो।
हुर्किएछन् है अब भन्नु पर्यो नि त।
अनि मैले चाहिँ
मलाई केही थाहा छैन। त्यसको अहिले लुगा छन्, अनुहारमा पनि भुत्ला छन् भनेको दादाले लगेर छातीमा पनि हालिदिनु भयो। अब के भन्नु मैले? अब लु तपाईँले ल तपाईँ भन्ने अब।
पिस बनाएको होला।
अनि उनीहरू उता बाहिर निक्लेर ठेस लागेर लड्छन् कि बा भन्ने आफूलाई चाहिँ मनमा त्यति सानै देखिन्छ नि त, एक वर्षको हिँड्दै जस्तो देखिन्छ। अनि एकैचोटि छातीमा भुत्ला केटीका देखिन् भन्दाखेरि त अनि ए राम राम,
बेटी कहाँ जानुभएको थियो? मम्मी पनि के केटा खेल्छन् कि हेर्नु है दिदी भनेर हिँडेको थियो। हरि त कोइरालाको त्यो ठुलो चाहिँ माइलो त्यतिखेर वर हाम्रा त्यो डाँडाका बाजा मुतो बारी किन्नेकोमा फेरि तास खेलेर बसेका रहेछन्, देख्न सक्ने कुट्नु गाली गर्नु भनेको थियो।
ठुलो मम्मीलाई मात्रै
अनि एउटा शिरको मुतो ताप्रोको कोसै कोसा भएको सुकेका कोसा भएको भाँच चाहिँ गएर चारैबाट जान म हिर्काएको यो त्यतै उठ्दो हरि चाहिँ कुर्तै नबनाएर त्यसले देख्दैन साह्रो कुट्ने हरिलाई चाहिँ कुट्दैन भनेर त्यति हिर्कायो भने कोइरालो पनि भाग्यो। अनि त्यत्तिकै त्यत्तिकै खेल्थ्यो भने कस्ता हुन्थे यत्रो यस्ता भए भनेर सम्झ्यो नि।
के कुशल कसो के छ? ठिकै छ? कीर्ति कस्तो?
ठिकै छ। हौ फेरि हिजो अस्ति यहाँबाट गएर एकखेप सुर्ती खाएको, चाल पानी सुर्ती खाएर आएछ।
कीर्ति के भयो?
खाएन होला।
खायो देउसी ठिक्क भयो नि त। देउसीमा कीर्तिले के गरे अरे त्यो अघिल्लोदेखि नाचेको चाहिँ त्यहाँ सिकेको त्यो गरिसक्दा ऊ पुग्यो।
रेसै गरेर
अनि ऊ पुगेपछि देउसीमा हिँडाउने भयो। मैले पनि यसो सम्झेँ, केटी केटी छन् राति हिँड्छन्, एकछिनलाई चाहिँ हिँडोस् न त भने बाबासँग। होइन अब आमा कान्छा काकाले जता गरेर पठाएको छ, यसलाई होस् नजाओस् नभनौँ मन नदिउँ भनेको। त्यो केटीलाई पनि साथी चाहियो, उसको पनि रहर मेटिन्छ भने हामी पनि जाउँ पछि पछि भनेको। दाजु चाहिँ अब मोटरसाइकल लिएर कुन बाटो घुम्यो घुमेर खाएर आएछ र करायो गाली गर्यो।
यहाँ मुढा छ, यहाँ मुढा छ,
अनि फेरि
हजुर
मुढा छैन।
मुढा छैन, कुर्सी छ।
बर्दिएको दिनमा चाहिँ
यो कुर्सी उठ्दैन, माइलो कुर्सी
एउटा दिनु त, एउटा ल्याएर तल झर्नु
त्यो बर्दिएका दिनमा चाहिँ चलाउनु लाग्यो अरे। चलाउँदा के थियो खोकरको र दाली कति कता गरेर चढाएर बाबा पनि बाबालाई नदेखि खानुहुन्थ्यो।
होइन,
अनि
मुख सुँगेको कि देखेको?
देखेको होइन कि सुर्तीको खार सबै आयो भित्र। सर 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 sir sir त हामी धुरन्डले देखेको खाएको चाहिँ धुरन्डका गएर चाहिँ एक बार बस्न कुन अरे त्यो
धेरै देखो अरे।
अहिले यसपालि गइकन
देखेको यसपालि गइकन त्यति हो, मैले देखेको होइन। अनि भरे आएर मसँग सोध्ने सुर्ती बनायो बिल्लाको के बनायो के बनायो कुशल भने होइन भन्यो, होइन होइन नि। अन्त यसो गरेर सोधेँ नि, अनि त्यहाँबाट हो नि तब त बाबासँग सुत्ने, बाबासँग सुत्नुपर्छ नलान हौ यहाँ बोल्दै गरेर क्या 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 निस्किन्छ।
ए लाएको छैन, हेरेको मात्रै। छैन छैन, केही गरेको छैन।
अनि आयो धीरेन्द्र पनि गएर सबै सम्झाउँदै थियो राति गएर लाएर। तँलाई काकाले के गरेको छ भन्छ, हाम्रो काका केही कति उज्यालो हुन्छ उज्यालो बाबुहरूका मुखा हेर्दा हाँस्दैन पनि बोल्दैन पनि, खान पनि भन्दैन, खाइनँ पनि भन्दैन, मैले गरेको होइन पनि भन्दैन, बोली नै निकाल्दैन।
भाउजूको खबर राम्रै आउँछ।
राम्रै छ। अब अस्तिका दिन गएर बोलेर हिँडिरहेको थिएँ म, राम्रो छ भन्थे। केही छैन काम पनि बुढी आमाले नुहाइधुवाइ गर बस्यो उँघ लाग्छ भन्थे।
त्यहीँ कोठामा बसिरहनु मात्रै पर्छ अरे, त्यो चाहिँ त होइन र।
बसिरहनु पर्छ अरे,
यही कोठाभरि यति नै जीवन यति।
यति माथि लाने पनि होइन अरे, यही कोठाभरि त्यो आफैले पकाउनु पर्छ भन्दा पर्दैन भन्थे।
आफै पकाएकै हुन्छ।
आफै पकाएको माथिबाट नातिनीहरूले पकाएको।
12 छक्का 72, 7,20,000को काम गरेँ मैले पोहोर परार धरमपुरमा बाला रुङ्ने।
बाबाले पनि भात खाँदै हुनुहुन्छ, बाबाले भात खानुहुन्छ।
त्यही त हो नि,
ए खानुहुन्छ नि।
मैले बाला रुँगे जस्तो त्यहाँ कसको सिँगानी बुढालाई रुङ्नुपर्छ,
अनि खोइ त पैसा चाहिँ तपाईँको
त्यही होइन कामै।
कसरी कतिको काम गरेँ
एक वर्ष म कति समय बसेँ घरमा बाला रुँगेर, 1.5 वर्ष,
खै थाहा छैन।
16 महिना
15 छक्का 90, 9 लाखको काम गरेँ नि।
कसरी
कसले?
अनि महिनाको 60,000 भाउजू कमाउँदै हुनुहुन्छ, त्यही काम गरेर अर्काका बाबुआमा यसो कोस
60,000 को गरेँ।
खोइ कति लाख अरे?
सिँगाने यसो रुङ्दिएर भात पकाउनु खुवाएर
60,000 भेटमञ्च मान्छेको
70-80 हुन्छ, 80सम्म हुन्छ, भाउजूको 70सम्म छ।
होइन होला 60,000 त। भाउजूको छैन त्यत्रो, भाउजूको त्यत्रो छैन, बढाएकै छैन अलि।
होइन 80सम्म हुन्छ, त्यो ठाउँमा मिलाएर कसो कसो गरेर 60-70 पुग्छ होला। छ नि मनके त्यो पैसै त्यहाँ।
होइन पुग्दैन होला, त्यत्रो पुग्दैन।
यहाँ 5 रुपियाँ दिए जस्तै हो, त्यहाँ 50-60 हजार दिएको
800 अरे नि त, 800
मलाई अस्ति नै भन्दै थियो नि त, भाउजूको काम होइन पैसा कमाउने छ,
होइन, 5 रुपियाँ चाहिँ होइन, यहाँ कति दिए जति भन्नु त लु।
5,000
बाला रुङ्छु
800।
5,000 दिए जति नै हो 60,000मा पो।
के बाला रुङ्ने मात्रै काम मेरो, भाउजूहरू पैसा कमाउन जानु भन्थ्यो।
50,000।
के भन्छ?
उसले अस्ति नै भनेको नि त, बाला रुङ्ने मात्रै यसरी विदेशमा यति गर्नु भने त पैसा पाउनुहुन्छ भन्थ्यो मलाई।
अनि आएन र त्यति गर्दा आएर पैसा नि रुङ्गा
छुट्टी हुन्छ संसार आएर चाहिँ त्यो मन्त्र त अहिले नै त लाग्छ होला नि लौकाको।
अहिले लगायो, ऊ त्यहाँ थियो भने यसै लगाएको नि, यता लगायो उता, अहिले यता लगायो, अहिले यता लगायो।
अघि उता थियो, अब यता सर्यो। एउटा खै आकृतिले नि काम गर्ने
भात पस्केको भने होइन।
पाकेको पैसा।
आकृतिको के छ खबर? के भन्छ सुरेश काकासँग भेट भयो भन्थे अङ्कुर
झापा नै राम्रो भन्छ, झापा नै।
अङ्गुर अङ्गुर
झापा नै राम्रो।
अङ्कुर पनि उहीँ राम्रो, उहीँ सुरेश काका हुन्छ, रमेश काका हुन्छ, अनि शेखर काका हुन्छ। तँलाई कसले शेखर काका भने काका होइन भन्छु। अनि त्यहाँ ए होइन भन्छ फेरि। अनि मोबाइलमा गीत गाउँछ, अब उहाँबाट फोनबाट गीत गाउँछ, मङ्गलसँग हुने कुरा हुँदैन भन्छ र गाउँछ एउटा एउटा।
मनु भाउजू
मनबाट त ठिकै छ।
ठिकै लाग्यो अरे दमकतिर, झापा ठिकै लाग्यो अरे।
अहिले त बस्दिनँ म, बस्दिनँ। काका कहाँ जानु, सरासर भद्रपुर जानु भने जान्छु, नभए जान्न भन्दै थियो। अनि काका कहाँ चाहिँ किन बस्ने त, घरमा हुनुहुन्न, कहाँ कोठामा हाम्रै जस्तो त होला नि भने। यिनकै जस्तो त झर्किँदैन भने मलाई पनि झन् रिस उठिजान्छ नि छिटो फेरि। खराकीले बल्ल यिनकै जस्तो बल्ल हिँडेपछि भन्दै हिँड्नु होला भने मैले पनि, उसले बल्ल हिँड्यो भनेको छ नि, एउटा बल्ल हिँड्यो भनेको छ उसकी दिदीको छोरो
कसलाई? ए
मामालाई मामाले त्यसै भनेको अरे।
लामिछाने ज्वाइँ गएका थिए।
अनि रेणुका हिँड्ने बित्तिकै फेरि मामा पुगिहाल्नु, मामा हिँड्ने बित्तिकै फेरि सानो मामा पुगिहाल्नु भयो। मैले पनि सुनेको थिएँ।
सानो मामालाई भनेन भनेन भनेन, ठुलो मामालाई पनि भनिनँ।
मलाई त केही भन्नु भएन।
त्यो मान्छे लामिछाने ज्वाइँ आउनुभएको छ, एक दिन आउनुहुन्छ होला भने मैले कि। अनि एउटा बल्ल हिँडिरहेछ भोलि बिहान, अनि त्यो बल्ल हिँडेको दिदीको छोरो हिँड्दा त अर्को नि त बल्ल आउँछ नि त भन्ने कुरो मेरो। अनि झर्किँदैन हौ झर्किँदैन। अनि वीरेन्द्र करायो, ए ठाडो बोलबाट कान्छा काका चाहिँ झर्किँदैन, कान्छा काका काकी मेरा लागि झर्किँदैन, हामी कोही जाँदा झर्किँदैन, काकी झर्किँदैन भन्दै थियो। अनि आएर बसेछन्। अनि मनु रिसायो कि उता बस्न नपाएर। अनि अस्ति सरादका दिन आयो, सरादका दिन चाहिँ पोखियो नि यहाँ यस्तो भएछ भन्ने चाहिँ। सरादका दिन मेरो कामै रहेछ पशुपतिमा गएर जा मनु भने मैले, बुहारी गएको छोनो भन्दो रहेछ भने त्यतिखेर गएर त्यसो गर्छ कुरो थियो दिन जानु म यहीँ गर्दछु, नानीहरूलाई पुर्याउनु ढिलो हुन्छ भनेको। नानी झन्डीको रुँदै गाडीमा। अनि नानी गएपछि हिँड मनु पनि भन्यो बाबुले, हिँड मनु पनि भन्यो। एकछिन आउँछ होला नि त, अब त्यो तर्पण दिएर पिण्ड दिएर आइजान्थ्यो नि, यति बिहानी छ भनेर आमाले छोरो गएका। भरे अब ढिलो भयो, केटाकेटी पठाउनु भने मैले टिको लगाएँ भने भात खान दिएर अरू अरू केटाकेटीलाई पठाएँ, अङ्कुरे र अङ्कुरे आमासँग।
त्यो पठाउँदै मलाई आज भनेको ढिलो भयो। अनि आउँदा पनि बडा बाबु चाहिँले लु लु भात खुवाऊ छिटो गरेर, म मोटरसाइकलमा लगेर त्यहाँ छोड्छु, मलाई पनि ढिलो भइसक्यो भन्यो। उसले उभि उभि जस्तै स्याल स्याल खायो। अब केटाकेटीको त्यति छिटो हुँदैन भात खान, ढिलो गरेर अङ्कुरले भात खान बाबु चाहिँ खुवाउँदै थियो। अनि कहिल्यै मलाई यस्तै हो, कहिल्यै अस्ति बल्ल बल्ल माइत जाँदा पनि कहाँ र कहाँ बस्न भन्नुहुन्छ, अघि म जान्न भनेको भन्छ। अनि तँ जस्तो धुर्त भन्छ धीरेन्द्र, फेरि कति छिटो रिसाउँछ। अनि तेरा बुद्धिले हो, तर्पण दिइसके तँलाई जा भनेको होइन गाडीको भाडा दिएर। हामीहरू अहिले आउँछौँ, हामीहरू एक पिण्ड दिइवरी आउँछौँ, तँ ढिलो हुन्छ र आमाले सक्नुहुन्न केटाकेटीलाई भनेको भन्दै थियो। अनि कहाँ बसिस् र कराउँछैस् भने माइत बस्न पाइयो त उनीहरूका मुठीमा हिँड्नुपर्छ। आज पनि उनीहरूका मुठीमा जाँदाखेरि यस्तो भएको हो भने।
अनि माइत गएर कति त कति